जति पनि मेरो सानो भाइ बहिनीहरू हुनुहुन्छ, म सबैलाई उहाँहरूलाई के भन्छु भने, सानो सानो भाइ बहिनीहरू, मेरो पनि आफ्नो सानो बहिनी छ होइन, त्यस्तै सानो सानो भाइ बहिनीहरूलाई के भन्छु भने उनीहरूको बानी म्याक्सिमम् साथीहरूसँग ह्याङआउट, मोबाइलसँग ह्याङआउट, एक्लै नबस्ने बानी हुन्छ क्या। म उनीहरूलाई के भन्छु भने दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा मात्र 1 घन्टा भए पनि आफ्नो लागि छुट्याउनुहोस् त। 1 घन्टा, सिर्फ 1 घन्टा आफ्नो लागि छुट्याउनुहोस्, आफैसँग एक्लै बस्नुहोस् त। किनकि तपाईँले आफूलाई बुझ्ने अवसर पाउनुहुन्छ, तपाईँले आफूलाई चिन्ने अवसर पाउनुहुन्छ। आफू कस्तो छु भन्ने कुरा तपाईँले आफैले चिन्नु भएन भने तपाईँलाई दुनियाँले चिन्न कसरी सक्छ त? तपाईँलाई आफै सेल्फ रियलाइजेसनबाट थाहा छैन कि म कस्तो छु भन्ने कुरा भने तपाईँले कहिले पनि लाइफमा अगाडि बढ्न सक्नुहुन्न होइन। त्यसकारण तपाईँ पढाइमा अब्बल हुनुहुन्छ होला, तपाईँ केही कुरामा एक्स्ट्रामा अब्बल हुनुहुन्छ, तर तपाईँको जो क्रिएटिभिटी, जो तपाईँको इनर पोटेन्सियालिटी छ त्यसलाई फाइन्ड आउट गर्नको लागि, तपाईँले आफ्नो स्ट्रेन्थ विकनेस सबैलाई चिन्नको लागि, तपाईँले आफूले आफैलाई बुझ्नको लागि।